मम्मी फोहोर आयो, फोहोर आयो, फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो है, फोहोर आयो, मम्मी फोहोर आयो। ल गाइस, मम्मी फोहोरको गाडी आयो, फोहोरको गाडी आयो, मम्मी फोहोरको गाडी आयो। ल गाइस, हामी चाहिँ अब आज घुम्न गइरहेछौँ नि हाम्रो कलेजमा। त्यो अन्तिमसम्म कस्तो हुन्छ, पुरा मजा आउनेवाला नि। हामी चाहिँ बसमा यात्रा गरिरहेको छौँ यहाँ ज्ञानेन्द्र सुरा यतातिर चाहिँ अब जाँदैछौँ आज घुम्न, पुरा अन्तिमसम्म हेरेर भिडियो मजा आउनेवाला छ होला।
अघि आउनु होइन।
सुरा। ल हामी त्यही हुनाले गइरहेको छौँ बसमा ट्याक्क लगाएर नि। आज चाहिँ हाम्रो प्रोग्राम छ। कहाँ हो यो? फोहोर हेर्न गइरहेको छु नि। फोहोर व्यवस्थापनलाई अब फोहोर हामीले ल त्यही भएर पुगेपछि हामी तपाईँहरूलाई त्यहाँको अवलोकन गरेर के कस्तो छ अवस्था भनेर देखाउनेछौँ। ल गाइस, त्यतिसम्मको लागि ब्रेक है।
1 hour later.
चाहिँ फोहोर व्यवस्थापन हेर्न आएको थियो धनगढीमा। यतातिर फोहोर मलाई हेर्न सक्ने यस्तो दामीसँग सर्कुलेसन गरिरहेछ नि। मम्मी फोहोर आयो, फोहोर आयो, फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो है, फोहोर आयो, मम्मी फोहोर आयो। ल गाइस, मम्मी फोहोरको गाडी आयो, फोहोरको गाडी आयो, मम्मी फोहोरको गाडी आयो। गाइस, हामी चाहिँ धनगढी उपनगरपालिका फोहोर व्यवस्थापनमा पुगिसकेका छौँ। हामी चाहिँ अहिले एकछिनमा बसेका छौँ भने त्यसपछि हाम्रो चाहिँ नि अवलोकन हुन्छ कस्तो हुन्छ आज। त्यही हो, हामी चाहिँ अहिले बसेका छौँ। अब सन्देश उता छन् भने हामी चाहिँ हावा खान बसेका छौँ। त्यही हो, अब कस्तो हुन्छ आजको कार्यक्रम त्यही हो, हेर्दै जानु होला गाइस। त्यही हो। मम्मी मम्मी फोहोर आयो, फोहोर आयो, फोहोर आयो, फोहोरको गाडी आयो, मम्मी फोहोरको गाडी आयो, फोहोरको गाडी आयो, फोहोरको गाडी आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो, फोहोरको गाडी आयो मम्मी। ठ्याक्क लगाएर जाँदैछौँ अवलोकन गर्न। अब अघि पनि आइसक्यो हामीले नै, मम्मी फोहोर भन्दै भिडियो बनाइसक्यौँ। त्यही हो, अब हामी चाहिँ जाँदैछौँ फेरि पनि। पुरा यतातिर माहौल यस्तो छ। त्यही हो। अब हामी एकछिन एउटा फुटबल गाई भन्ने भन्ने फुटबल छ एउटा, फुटबल खेल्ने मन लागेको थियो।
तपाईँहरू
नपिने फोहोर बोतल सोतल यहाँदेखि रिडक्सन गर्छ भने
फोहोर हामीले घरबाट दिने बेलामा हामी भिजा दिन्छौँ होइन, कसैले के गर्नुहुन्छ, डाइपर पनि त्यही मिसाइन्छ, प्याड पनि त्यही होइन।
छाता यता गर न।
त्यसपछि यहाँ काम गर्ने हुन्छ, त्यहाँ पनि धेरै हुन्छ, काम गर्ने पत्ता छाटिदिनु हुन्छ। अनि उहाँले यहाँ काम गरेर के हुन्छ, जस्तो यो फोहोरमा तपाईँहरू डाइपर प्याडहरू कुनै चिज हालिदिनु भयो भने त्यो यहाँ गन्ध आउँछ कि आउँदैन? अहिले तपाईँ मास्क पनि लगाउनु भएको छ, नलगाए पनि त्यस्तो गन्ध केही पनि आएको छ, कोही आएको गन्ध आएको छ?
मम्मी फोहोर आयो है, फोहोर।
फोहोरमा काहीँ काहीँ कसैले लुगाएर हाल्छ, त्यसपछि फोहोरहरू त्यसमा लान्छ। र त्यस कारण हामीले घर पसलबाट पनि के गर्नुपर्छ, आफ्नो घरहरू पसलहरूबाट होइन, कोठाहरूबाट चाहिँ फोहोरलाई चाहिँ छुट्याएर दिनुपर्छ। अनि त्यो तपाईँहरूको फोहोर एकचोटि यहाँ आउँछ, नपुग्ने फोहोरहरू चाहिँ यहाँ आउँछ। यहाँ आइसकेपछि यहाँ मान्छेहरू लाइन लागेर बसिरहेको हुनुहुन्छ। अनि बोतलहरू अलग्गै जान्छ, यिनीहरू अलग्गै जान्छन् होइन, अनि कागजहरू अलग जान्छ, अनि प्लास्टिक जन्य चिजहरू अलग जान्छ। यहाँ अरू फेरि छुट्टिन्छ। यो भनेको हाम्रो सूक्ष्म वर्गीकरण केन्द्र हो। सूक्ष्म वर्गीकरण भनेको सानो सानो चिजहरू अलग अलग प्रकारको छुट्याएर चाहिँ राख्ने हो। त्यसपछि चाहिँ त्यो चाहिँ त्यहाँ अब कागजहरू त्यहाँ चाहिँ फाल्नुभयो, अर्कोले एउटा चार्जर घरको चार्जर एउटा फाल्यो होइन, अरू एउटा मन्डी पल्लो फाल्यो, कसैले उयो अब यो मसरुमहरू कसैले पङ्खा फाल्यो, कसैले के फाल्यो, अलिअलि गर्दा गर्दा यहाँ आउने हो। यो यति मात्र होइन, यो तपाईँको बिक्री भइरहन्छ, फेरि आइरहन्छ, बिक्री भइरहन्छ, गइरहन्छ, आइरहन्छ। तपाईँ सोध्नुभयो होला 3-4 वर्षको फोहोर सोध्नु।
यस्तै छ, आउनु होला। नयाँ ठाउँमा लग्यो भने त राम्रो हुन्थ्यो, तर पनि अब त्यो गाइस हामी चाहिँ अब यो 2-3 वर्षपछि हाम्रो गाउँतिर बन्नेवाला छ भने नजिकै। त्यही हो। यतातिर हामी चाहिँ गाइस फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो, मम्मी फोहोर आयो। सर्कुलेसन गरिन्छ फोहोर व्यवस्थापन यसरी हुन्छ, यति राम्रोसँग गरेछ। यहाँ करोडौँ कमाएर हुन्छ कि वर्षमा। हेर्न सक्नुहुन्छ यसरी मेसिनमा यसरी रोलिङ भइरहेको गाइस, यसरी चेपेको गाइस फोहोरलाई।
अब यसलाई चाहिँ हामीले त्यहाँ 15 डल्लो हाल्यो भने यो बोरा 15-16वटा बोरा ठुल्ठुलो हाल्यो भने अनि एउटा डल्लो हुन्छ। अब यो 15-16 हाल्ने एउटा ट्रक भरिन्छ। अब त्यसको लागि त्यो सानो उसमा आइटममा चाहिँ
भुट्ट त्यसरी किन पिक्चर छ तैँले? रिच गर्दैन यो।
खै
सानो आइटम बनाउँछ कागज गत्ताहरू।
त्यसरी पिक्चर छ किनभने रिच गर्दैन।
त्यसलाई रिच गर्छन् के पछि अर्को।
अनि अब यो भनेको बिल्डिङ मेसिन हो। यसले चाहिँ लार्ज एमाउन्टलाई चाहिँ के गर्छ होइन, थोरै सानो एमाउन्टमा चाहिँ बनाउँछ। जस्तै यिनीहरू नै हुन् तपाईँले यहाँ देख्नु भएको छ। यो यति फोहोर भनेको यो यति जति देखिरहेको छ नि, यो भनेको त्यही फोहोरबाट छानेर आएको हो। बोतल पनि त्यहीबाट छानेर आएका हुन्। प्लास्टिक अलग छानिन्छ, प्लास्टिकमा पनि त्यही छानिन्छ। सबै यो भाँडाकुँडा तपाईँले गिलास सिलास के के फाल्नुहुन्छ प्लेटहरू, यो पनि हेर्नुहोस् यहाँ यतिकै छ। अनि अब यो यति धेरै फोहोर चाहिँ बढीमा दुईवटा तिनवटा मात्र हुन्छ, यो धेरै लार्ज एमाउन्टमा देखिरहेको छ यो हुन्छ।
त्यो मान्छेले कस्तो हुन्छ।
अब यो कहाँ कहाँ राखिएको छ भित्र पनि हेर्न सक्नुहुन्छ।
भित्र पनि राखिया होला अलिक बच्चाहरू त्यो उयोहरू। यहाँ गोदाम भरिसकेपछि पछि बिक्री गर्नु।
ए गाइस, यसरी बिक्री हुन्छ यो चाहिँ। अब बजार मार्केट जान्छ गाइस, करोडौँ
अब यो बिक्री भइसक्यो। अब यहाँ हाम्रो धेरै मात्रामा छैन अहिले। अब यो गत्ता नै हो होइन। अनि तपाईँले दिएको कपडाहरू पनि यहाँ आउँछ, कपडाहरू हुन्छ नि। अनि अब त्यो कपडाहरू कहाँ युज हुन्छ भन्दाखेरि यिनीहरू यो कपडाहरू भयो, जो कालो रुवा बजारमा पाइन्छ नि, कालो हुन्छ नि, जो अलिक सस्तो हुन्छ नि, त्यो यिनी कपडाहरू पनि कटिसटी हुन्छ। फेरि तपाईँलाई के हुन्छ, बिक्रीमा तपाईँ आफै किनेर गद्दा सद्दा बनाउनुहुन्छ। अब यहाँ चाहिँ कपडा सबै आउँछ। यो कपडाहरू अहिले किनकि बिक्री भइसकेको छ, बिक्रीको लागि जान्छन्। बिक्रीको लागि गइसकेको कपडा पनि अलिकति तपाईँले कम एमाउन्टमा देख्नु भएको छ। अब यो गइसक्यो मालहरू, हिजो गएको छ मालहरू, अनि अलिक कम मात्रामा तपाईँले देख्नु भएको छ। कपडा सपडा सबै यहाँ आउने हो है। त्यसैले यो यहाँ आउँछ, यसरी बिक्रीमा जान्छ। यहाँ
करोडौँको माल गाइस, करोडौँको माल है।
धेरै एमाउन्ट भएको प्लास्टिकलाई तपाईँले त्यसलाई उहाँले खन्नु, उहाँले खन्नु, यहाँ चाहिँ के गरे हो, जाम गरेर बनायो।
लाल चन्दन, लाल चन्दनभन्दा महँगो वाला छ है यतातिर।
ल अब अगाडि
करोडौँको माल। मम्मी फोहोर आयो है, फोहोर आयो मम्मी, एसीमा फोहोर आयो।
ए त्यो थालीमा माखा मारेको नि।
ओ my God, यस्तो रिसाइकल हुन्छ। ओ my God छ नि ट्यागको लगाएर त्यहाँ सरले मजालेसँग बुझाइराख्नु भएको। त्यही हो, आउन त हामीले बुझिसकेको कुरा हो कि अब धेरै धेरै गरेर बुझ्ने भन्ने हो, त्यही हो। टोइलेटको माल, यो स्याम्पू हेर्न सक्नुहुन्छ। यस्तै फोहोर यहाँ यसरी व्यवस्थापन भएर है, डल सल हेर्न सक्नुहुन्छ। हार्पिक सार्पिक 2 नम्बरमा हाल्नु त्यतिको। My God यार, हामी पछाडिबाट हो।
अगाडि पछाडि
यो गाइस, अब यहाँ वेस्ट हुन्छ नि त, हस्पिटल वेस्टहरू हुन्छ नि, त्यसलाई यहाँ सर्कुलेसन गर्छ हाई टेम्परेचरमा फिटिङ गरेर।
माथिको यो के थाहा छैन तिमीलाई? नमस्ते।
नमस्ते।
म हेमराज भट्ट, धनगढी उपमहानगरपालिका हामी सरसफाइ संस्था।
हजुर।
म चाहिँ अस्पतालजन्य फोहोर मैला व्यवस्थापन केन्द्र हेरिरहेको छु। हाम्रो चाहिँ यो चाहिँ अटोक्लेभ मेसिनहरू है, अटोक्लेभ भन्ने थाहा होला तपाईँहरूलाई। यो चाहिँ हाम्रो जम्मै स्वास्थ्यजन्य संस्थाहरू छ नि, सरकारी अनि निजी सबैबाट आउने फोहोर, यो रिस्की फोहोर, नन रिस्की फोहोर सबै फोहोर चाहिँ यतै आउँछ। अब अहिले हाम्रो सबै रेडी छ, अब यो उद्घाटन हुन मात्रै बाँकी छ। जति पनि हाम्रो त्यो रिस्की फोहोर, नन रिस्की फोहोर हुन्छ नि, अस्पतालबाट निस्किने फोहोरहरू त्यो जम्मै यतै आउँछ। अब हाम्रो यो ढोकाबाट चाहिँ रिस्की फोहोरहरू आउँछ। रिस्की फोहोरमा जस्तै यो ब्लड लागेका त्यो गज कटनहरू भयो, औषधि लागेका सिरिन्जहरू, अनि ब्लड ब्यागहरू, युरिन ब्यागहरू हुन्छ नि, सङ्क्रमित जन्य फोहोरहरू, त्यो चाहिँ यहाँबाट आएर चाहिँ यो हाम्रो अटोक्लेभ मेसिन हो, यो भित्र हालिन्छ। यो भित्र चाहिँ हाम्रो के हुन्छ, के कटन ब्यागहरू हुन्छ, त्यसमा राखेर लगभग हाम्रो यो हजुरको 121 डिग्री तापक्रममा कीटाणु नष्ट गरेर यिनीहरूलाई सामान्य फोहोर जस्तो हुन्छ कि पछि केही त्यसमा ऊ भएन भने, सङ्क्रमण भएन, 121 डिग्री तापक्रममा जम्मा यो कीटाणु नष्ट हुँदो रहेछ कि। अनि त्यसलाई निकालेर हामी त्यसलाई चाहिँ अब चाहिने चिजलाई चाहिँ रिसाइकलमा पठाउँछौँ, अनि नचाहिने सामानहरूलाई चाहिँ हामी उता डम्पिङ साइटमा पठाउँछौँ। यिनीहरू यो दुइटै एउटै काम हो, दुइटै यो तपाईँहरूले स्वास्थ्य सम्बन्धी काम गर्ने मान्छेहरू है, त्यही भएर यो स्वास्थ्य फोहोर। अनि जो हाम्रो सिरिन्जहरू हुन्छ नि, त्यसलाई चाहिँ सबै त्यो निडल कट हुन्छ, निडल चाहिँ कट भएकै हुनुपर्छ कि अक्सरमा त्यो रियुज भएर आउनु थाल्छ कि यहाँबाट गएको हामीले जो पठाउँछौँ नि, त्यहाँ गएर अब तिनीहरूले के के गरेर दोस्रो चाहिँ हामीलाई चाहिँ पठाउने भयो कि तिनीहरूले। त्यही भएर चाहिँ हब चाहिँ कटेकै हुनु पऱ्यो अहिले अब प्रत्येक स्वास्थ्य संस्थाहरूले त्यस्तो मात्रै लिने हो, नत्र त्यो चाहिँ उतै स्वास्थ्य संस्थाले फेरि जान्छ कट भएको छैन।
My mouth लगायत हाम्रो सक्यो, अब घरतिर लाग्नु पऱ्यो, अब उतातिर जानुपर्छ अब एकचोटि। त्यही हो गाइस, आजको माहौल यस्तै छ। त्यही हो गाइस, पुरा चिलमा हो, चिलमा। ल गाइस, त्यसपछि अब हामी चाहिँ बाहिर आयौँ, यहाँ गन्दा छ उतातिर। बाहिर त हल्का चिसो छ।
है विशेष गरी यसमा अरू फोहोरहरू आउँदैन। कुनै फोहोर चाहिँ तपाईँको के हुन्छ अलग्गै रूपमा लिने गरेको छ। त्यो लिएको फोहोर चाहिँ छ 35 दिन कटेपछि अब भोलि हाल्नु, भोलि पर्सि निस्किन्छ। त्यो अब हुँदै गर्छ। पहिलोचोटि हाल्दा 35 दिन लाग्ने नै हो होइन। त्यसपछि क्रममा हाल्दै गयो, आउँदै गयो, हाल्दै गयो, आउँदै गयो। यो ग्यास चाहिँ यसमा चाहिँ हाम्रो दिल्लीतिर इन्डियातिर सिएनजी ग्यासहरू गाडीहरू चल्छ नि, यसै ग्यासबाट हो। अब यो अहिले प्रदेश सरकारले पारित नगरिसकेको हुनाले यसलाई चाहिँ अहिले उडाएर चाहिँ छोडिरहेको छ।
त्यही गाइस,
निस्किन्छ मलको लागि एउटा टाइपको हुन्छ नि।
ए मल पानी।
यो चाहिँ यो दिने हो यहाँ वरपरलाई। अब गन्दा पनि उहाँहरूले चाहिँ नदी लान्छ भनेर होइन। अब यो के हो, यो तपाईँ देख्नु भएको के होला, यो कहाँबाट ल्यायो होला?
टोइलेटबाट।
यो भनेको तपाईँको दाल भात तरकारी हो, बुझ्नुभयो नि? यही हो तपाईँको दाल भात तरकारी, यही हो।
यस्तो कसरी भयो?
उता त्यो मेसिन छ नि, त्यहाँबाट त्यो ग्यास चाहिँ उतै रह्यो, यसले त्यहाँ झरेको छ नि, त्यसलाई चाहिँ सुकाएर यो मेसिन आउँछ, त्यहाँबाट यहाँ आउँछ कि सुक्खा भएर
त्यहाँबाट लिचड आउँछ, फेरि सुन्नु, त्यहाँबाट लिचड आउँछ। लिचड हामीले यो आगो देखिरहेको छ नि, यहाँ खनाउँछ पहिला होइन। झोल पदार्थ आउँछ नि, फिट्ने, यो फिट्ने उताले झोल आउने भयो, त्यहाँ सुक्छ, त्यहाँ सुकेर यहाँ ल्याउँछ। अनि त्यो के हुन्छ, यो मल बन्छ।
ल गाइस, दाल भात तरकारी,
त्यहाँ सुकाएपछि यहाँ आउँछ, मल बन्छ। यो अरू के, यो माटो पनि मिसिएको छैन, यहाँ केही पनि मिसिएको छैन। एक दुईवटा उठाउनु टुक्रा टुक्रा इँटाहरू आयो होला होइन, नत्र बाहिरबाट माटो ल्याएर यहाँ हाले हुँदैन। यो भनेको तपाईँको यो ग्यास पूर्ण रूपमा सञ्चालनमा अहिले छैन।
बनाउँछ नि
किन भन्दाखेरि यसमा गोदावरी नगरपालिकाको, कञ्चनपुर नगरपालिकाको ग्यास पुरा फोहोरहरू आए मात्र यसलाई चाहिँ यसको खाने हुन्छ नि आहार, अनि मात्र पुग्छ।
दाल भात यस्तो हुने रहेछ।
खास यो मल कसरी बिक्री हुने, कति पर्सेन्ट नाइट्रोजन छ होइन, यो त यसको घर घरमा त्यसरी जान्छ अनि खाना पकेर आउँछ भन्ने त्यही दाल भात, त्यही भात हाल्ने, त्यही प्लास्टिक हालेर नदिनु होला। अब यो कुरा केही पनि अब कुराहरू सिक्नुपर्ने आवश्यक हुन्छ होइन, सिक्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. अब घर त्यही हाम्रो यहाँ कार्यक्रम सक्यो।
छिटो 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 है।